मिनासान कोनिचिवा। दर्शकबिन नमस्कार। जापानी भाषा कक्षाको एउटा नयाँ अङ्कमा फेरि यहाँलाई हार्दिक स्वागत गर्छु। मेरो नाम हो सुरेन्द्र नेउपाने, म बस्छु जापानमा। दर्शकबिन, जापानी भाषाको पुस्तक मिन्नानो निहोङ्गोको लेसन 9 लिएर आज हामी तपाईसँग उपस्थित भएका छौँ। लेसन 9 मा पनि हामी सधैँ जस्तै गरी सुरुवातमा भोकाबुलरीहरू पढ्छौँ, त्यसपछि हामी ग्रामरहरू पढ्छौँ र विशेष गरी आजको भाषा कक्षा चाहिँ दर्शकहरूले नछुटाई हेर्न म विनम्र अनुरोध गर्छु, किनभने यसबाट हामी जुन शब्दहरू सिक्न जाँदैछौँ ती शब्दहरू त एकदमै महत्त्वपूर्ण छन् नै र ग्रामर पनि एकदमै महत्त्वपूर्ण छन्। हामी पछिल्लो समय गा पार्टिकलको बारेमा असाध्यै पढ्दै आएका छौँ र हामी यो लेसनमा आज पनि गा पार्टिकलको बारेमा अझै केही नयाँ कुरा थाहा पाउनेछौँ। त्यसैले आज हामी गा पार्टिकल पढ्छौँ र त्यो सँगसँगै जापानमा आइसकेपछि तपाईँले दैनिक रूपमा प्रयोग हुने केही यस्ता शब्दहरू छन् जसलाई जस्तो योकु, दाइताई, ताकुसान, त्यसैगरी आमारी लगायतका यी थुप्रै शब्दहरू छन्, जेन जेन लगायतका, दोसिते लगायतका यी शब्दहरू छन्। यी शब्दहरूको चाहिँ हामीले कसरी प्रयोग गर्ने, कस्तो ठाउँमा यी शब्दहरूको प्रयोग हुन्छ भनेर आजको भाषा कक्षाको हामी ग्रामरमा गएर यी कुराहरू पढ्छौँ। त्यसैले केही थप कुराहरू पनि म तपाईँलाई सिकाउँछु। त्यसैले आजको भाषा कक्षा चाहिँ नछुटाई अन्त्यसम्म हेर्न म दर्शकहरूलाई विनम्र अनुरोध गर्छु र हाम्रा भाषा कक्षाहरू कस्तो लाग्दैछन् कमेन्ट गर्न पनि नभुल्नुहोला। यदि तपाईँ हामीलाई पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सुरुवातमै सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्छु र सब्सक्राइब बटनको दायाँ छेउमै रहेको बेल आइकन अर्थात् घन्टी पनि थिच्नुभयो भने हाम्रा कार्यक्रमहरू तपाईसम्म सबैभन्दा अगाडि आइपुग्नेछन्। आउनु सुरु गरौँ आजको भाषा कक्षा। आजको भाषा कक्षा हो जापानी भाषाको पुस्तक मिन्नानो निहोङ्गोको लेसन 9। सबभन्दा पहिले सुरु गरौँ भोकाबुलरीहरूबाट। आउनुहोस् लेसन 9 को भोकाबुलरीको सबैभन्दा पहिलो शब्द सिकौँ वाकारिमास। यहाँ पनि मास फर्ममा हामीले अगाडि पढिसकेका छौँ, सायद यो शब्द पनि पढिसकेका छौँ। वाकारिमास भनेको बुझ्नु, निहोङ्गो ओ वाकारिमास, जापानी भाषा बुझ्छु है। निहोङ्गो ओ वाकारिमास, एइगो ओ वाकारिमास, एइगो ओ वाकारिमास, इङ्ग्लिस भाषा बुझ्छु है। आरिमास, आरिमास भनेको आरिमास र इमास भन्ने हुन्छ। इमासको बारेमा हामी फेरि पढ्छौँ पछि, पहिला पनि अलिकति हामीले पढेका छौँ, तपाईँले सिकाइसकेका छौँ। इमास भनेको मानिसको, जीवजन्तुको पछाडि चाहिँ इमास लाग्छ, जसलाई हामी लिभिङ थिङ्स भन्छौँ, तिनीहरूको पछाडि इमास लाग्छ र नन लिभिङ थिङ्सहरूको पछाडि चाहिँ नि आरिमास भन्ने लाग्छ शब्द है। आरु भनेको छ भनेको हो र त्यसको मास फर्ममा आरिमास हुन्छ है। आरिमास यो चाहिँ तपाईँले ख्याल गर्नुहोला, आरिमास भनेको छ है। अर्को छ सुकी। सुकी, सुकी भनेको चाहिँ मनपर्ने, पछाडि मैले ना लेखिदिएको छु। हामीले अघिल्लो भाषा कक्षामा यसभन्दा अगाडिको लेसन 8 मा हामीले ना केओसी र ई केओसीको बारेमा तपाईँलाई पढाइसकेका छौँ। धेरै कुरा तपाईँले जानकारी पनि लिइसक्नु भएको होला है। ई केओसी र ना केओसी, ई कुनै पनि शब्दको पछाडि ई आउँछ भने चाहिँ त्यो ई केओसी र ई आउँदैन भन्ने त्यो चाहिँ ना केओसी हो भनेर मैले सिकाएको थिएँ। अब यहाँ सुकी भन्ने शब्दको पछाडि ना भन्ने शब्द आएको छ, यो सुकी ना भनेको चाहिँ मन पर्ने, लाइक। अर्को छ किराई, किराइना भनेको चाहिँ नि मन नपर्ने र किराईको पछाडि ई आएर पनि यो चाहिँ तोकुबेचु स्पेसल हो, यो चाहिँ ना केओसीमा पर्छ भनेर पनि मैले तपाईँलाई सिकाएको थिएँ। किराइना भनेको मन नपर्ने अर्थात् घृणा गर्ने। अर्को छ ज्योजुना, ज्योजुना भनेको राम्रो, हेताना भनेको खराब, खराब है। हेता देस्ने कस्तो कमजोर छ है, खराब छ है भनेको कमजोर भन्ने ठाउँमा पनि यसको प्रयोग हुन्छ है। कमजोर, हेता है, कमजोरलाई पनि हेता भनेर भनिन्छ। हेर्नुहोस् है, हेता, त्यो पनि के हो त भन्दाखेरि ना केओसीमा पर्ने भएर मैले पछाडि ना लेखिदिएको छु, हेताना। अब यति सिक्नुभयो भने अरू शब्दहरू सिक्नतर्फ लागौँ। अब चाहिँ नेक्स्ट शब्दहरू सिकौँ। रेउरी, रेउरी भनेको चाहिँ खानेकुरा है, डिसलाई चाहिँ रेउरी भनेर भनिन्छ। अर्को छ नोमिमोनो। नोमिमोनो भनेको चाहिँ पेय पदार्थ, जसलाई हामी ड्रिङ्क्स भन्छौँ, पेय पदार्थ है, नोमिमोनो भन्छ। याक्यु, याक्यु भनेको जापानमा एकदमै फेमस छ है, यो बेसबल एकदमै फेमस छ, बेसबल, जसलाई हामी बेसबल भन्छौँ, याक्यु भनिन्छ त्यसलाई। अर्को छ दान्सु। दान्सु भनेको चाहिँ डान्स है। दान्सुको अर्को शब्द पनि छ, यहाँ लेखिदिन्छु म तपाईँलाई, ओदोरी भनेर भनिन्छ है। ओदोरी भनेको पनि डान्स नै हो है, ओदोरी पनि भनिन्छ, ओदोरी अथवा दान्सुलाई चाहिँ डान्स भनिन्छ। अर्को छ ओन्गाकु। ओन्गाकु, ओन्गाकु भनेको म्युजिक अर्थात् सङ्गीतलाई चाहिँ ओन्गाकु भनेर भनिन्छ है। ई ओन्गाकु देश ने, ई ओन्गाकु देश हो, कस्तो राम्रो सङ्गीत भनेको है। उता, उता भनेको गीत, उतागा जोजु देश ने, गीत कस्तो राम्रो गाउने है भन्नु पर्यो भने तपाईँले उतागा जोजु देश ने, अघि हामीले जोजु भन्ने शब्द पढ्यौँ होइन, गीत कस्तो मिठो गाउने, राम्रो गाउने भन्ने जोजु है, उता भनेको चाहिँ नि गीत। अर्को छ कुरासिक। कुरासिकु भनेको क्लासिकल, कुरासिकु उता है, कुरासिकु ओन्गाकु, भनेको क्लासिकल म्युजिक, क्लासिकल गीत। अर्को छ कोन्सातो। कोन्सातो भनेको चाहिँ कन्सर्ट। कोन्सातोगा आरिमास, कन्सर्ट छ। टोकियो दे कोन्सातोगा आरिमास, टोकियोमा चाहिँ नि कन्सर्ट छ। खाराओके, खाराओके भनेको खाराओके नै हो यसको अर्थ। खाराओके भनेको नेपालमा त खासै अझै पनि छ कि छैन थाहा भएन, छैन जस्तो लाग्छ। खाराओके भनेको विदेशमा जस्तो जापानमा चाहिँ खाराओके पनि एकदमै प्रचलित छ। तपाईँ यहाँ दुई चारजना आफ्नो साथीहरूसँग गएर पेय पदार्थहरू पिउँदै, खानेकुराहरू खाँदै, गीतको म्युजिकहरू बज्छ बजाउँदै, गीतहरू गाउँदै त्यहाँ चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। त्यस्तो ठाउँलाई चाहिँ खाराओके भनेर भनिन्छ। खाने, बस्ने र गीतहरू सुन्ने गाउने एउटा ठाउँ हो यो है। खाराओके भनेको त्यसलाई चाहिँ खाराओके भनेर भनिन्छ। अब यति सिक्नुभयो भने नेक्स्ट जाउँ। ए भन्ने शब्द सिक्नुहोस्। ए भनेको चाहिँ तस्बिर, पिक्चर है। तर यो फोटो भन्ने तस्बिर आउँदैन है। फोटोलाई चाहिँ स्यासिन भन्छ भनेर हामीले पढिसकेका छौँ। यो भनेको ड्रइङ पिक्चरहरू जुन हुन्छ त्यसलाई चाहिँ ए भनेर भनिन्छ है। तस्बिरहरूलाई चाहिँ ए भनेर भनिन्छ। अर्को छ जी, यो खान्जीको जी है त। जी भनेको हामीले अगाडि समय भनेर पढेका थियौँ, तर यो खान्जीको जी आयो भने चाहिँ अक्षर, अक्षर अर्थात् लेटर भन्ने अर्थ लाग्छ जी है। अर्को छ कोमा खाई ओखाने। कोमा खाई ओखाने भनेको चाहिँ चेन्ज पैसा भन्छौँ नि हामी होइन, चेन्ज पैसा, डलर पैसा, चिल्लर पैसा भन्छौँ हामी, अर्थात् जे भन्नुहुन्छ चेन्ज पैसालाई चाहिँ कोमा खाई ओखाने भनेर भनिन्छ है। अर्को छ चिकेत्तो। चिकेत्तो भनेको चाहिँ टिकट है। चिकेत्तो खाइमास, टिकट किन्छु। खाऊ भनेको चाहिँ किन्नु है। चिकेत्तो। योजी, योजी भनेको चाहिँ काम गर्नु छ भन्ने ठाउँमा समथिङ टु do. योजी जस्तो आस्था दो देशका भनेर तपाईँले कसैलाई सोध्यो भने, आस्था दो देशका भनेर सोध्यो भने भोलि के छ, के गर्नुहुन्छ अथवा कस्तो छ भन्यो भने आस्था योजीगा आरिमास, भोलि काम गर्नु छ, मेरो छुट्टै काम छ। यस्तो ठाउँमा चाहिँ योजी भन्ने शब्दको प्रयोग हुन्छ, योजी है। अर्को छ याकुसोकु। याकुसोकु, याकुसोकु भनेको हामी बाधा कसम भनेर भन्छौँ नि, मा कसम भन्ने चलन छ अझै हाम्रोमा है, प्रमिस भन्छौँ नि जुन हामी होइन, याकुसोकु, त्यसलाई चाहिँ याकुसोकु भनेर भनिन्छ। याकुसोकु, याकुसोकु सिते कुदासाई है, कसम खानुस् अर्थात् प्रमिस गर्नुहोस्, याकुसोकु सिते कुदासाई, यस्तो ठाउँमा याकुसोकु भन्ने शब्दको प्रयोग हुन्छ। अर्को छ गोस्युजिन। गोस्युजिन भन्ने शब्द चाहिँ नि हस्बेन्ड अर्थात् लोग्ने, श्रीमान, तर अरू कसैको श्रीमान भनेर चिनाउनु पर्यो भने गोस्युजिन भनेर भनिन्छ है। र आफ्नो श्रीमान मेरो लोग्ने भन्दाखेरि चाहिँ ओत्तो अर्थात् शिवजिन भन्ने शब्दको प्रयोग हुन्छ। ओत्तो अर्थात् शिवजिन है, ओत्तो अर्थात् शिवजिन। अर्को छ कोदोमो। कोदोमो भनेको चाहिँ बच्चा है, चिल्ड्रेनलाई कोदोमो भनेर भनिन्छ, कोदोमो भनेर भनिन्छ। मैले सकेसम्म दोहोरिएका शब्दहरू फेरि नदोहोर्याउने गरी तपाईहरुलाई लेखिरहेको छु है। केही शब्दहरू हामीले पहिला पढिसकेका शब्दहरू सकेसम्म नलेखौँ भन्ने, नदोहोर्याउँ भन्ने चाहना छ, किनभने धेरै लामो हुन्छ त्यसो गर्दाखेरि कार्यक्रम। अब यति सिक्नुभयो भने अरू शब्दहरूतर्फ जाउँ। ओकुसान, अघि हामीले गोस्युजिनसान भन्ने सिक्यौँ, हेऱ्यौँ अर्थात् शब्द सिक्यौँ है, गोस्युजिन भन्ने। अब यहाँ ओकुसान, ओकुसान भनेको चाहिँ नि श्रीमती, श्रीमती अर्थात् अरू कसैको श्रीमती भन्नु पर्यो भने चाहिँ ओकुसान भन्ने शब्दको प्रयोग हुन्छ। आफ्नो श्रीमती भन्यो भने चाहिँ चुमा, my wife भन्नु पर्यो भने चाहिँ चुमा भन्ने शब्दको प्रयोग हुन्छ। यो ठाउँ अनुसार कतै फरक हुन्छ है, कतै खानाई भन्ने शब्दको पनि प्रयोग हुन्छ, कतै योमे भन्ने शब्दको पनि प्रयोग हुन्छ, तर चुमा भन्ने शब्द चाहिँ नि यो चाहिँ जताततै प्रयोग हुन्छ है। चुमा भनेको चाहिँ नि आफ्नो श्रीमती। अर्को छ योकु। योकु भनेको चाहिँ धेरै है, धेरै। योकु गाम्बात्तेमास ने, योकु बेन्क्योस्तेमास ने, योकु भन्ने चाहिँ धेरै अर्थात् मच। अर्को छ हायाकु। हायाकु भनेको छिटो। हायाकु सिते कुदासाई, हायाकु सिगोतो सिते कुदासाई, छिटो काम गर्नुहोस् भनेको है। हायाकु भनेको छिटो। अर्को छ जान्नेन्देश ने। जान्नेन्देश ने भनेको कुनै पनि कुरा तपाईँले सुन्दाखेरि दुःखको कुरा तपाईँले आफूलाई चाहिँ दुःख लाग्यो भनेर एउटा दुःख व्यक्त गर्ने शब्द हो जान्नेन्देश ने। तपाईँको साथीले तपाईँलाई भन्यो साइफु नाकुनारीमास्ता भन्यो है, मेरो चाहिँ नि वालेट चाहिँ हरायो अर्थात् पर्स हरायो भनेर तपाईँको साथीले भन्यो। अब तपाईँ के भन्नुहुन्छ? जान्नेन्देश ने, तपाईँको कुरा सुनेर दुःख लाग्यो भन्ने जस्तो दुःख प्रकट गर्ने ठाउँमा चाहिँ यो जान्नेन्देश ने भन्ने शब्दको प्रयोग हुन्छ है। ख्याल गर्नुलाई धेरै ठाउँमा प्रयोग हुन्छ, एकदमै प्रयोग हुन्छ जान्नेन्देश ने। अब यहाँ केही खाइबाहरू छ दुई चारवटा, यो सिकौँ है। इस्योनी इखागा देशका भन्ने शब्द छ एउटा, इस्योनी इखागा देशका भन्यो। अब जस्तो मानौ तपाईँले तपाईँको साथीलाई यो कस्तो ठाउँमा प्रयोग हुन्छ भने सँगै के कस्तो छ, के कस्तो होला भन्ने अर्थमा चाहिँ यो इस्योनी इखागा देशका भन्ने शब्दको प्रयोग हुन्छ है। जस्तो हिरु गोहान वा इस्योनी इखागा देशका है, आशा गोहान वा इस्योनी इखागा देशका, बिहानको खाना चाहिँ सँगै के कस्तो छ, कस्तो होला भनेर तपाईँले सोध्नु पर्यो भने त्यस्तो ठाउँमा चाहिँ इस्योनी इखागा देशका भन्ने शब्दको प्रयोग हुन्छ है। अर्को शब्द छ वा चोत्यो। अब तपाईले कसैलाई भन्नुभयो आसा गुहान वा इस्योनी इखागा देशका भनेर सोध्नुभयो भने अब तपाईले सोधेको साथी अर्थात् तपाईको सोधेको व्यक्तिले चाहिँ नि के वा चोत्तो भनेर भन्यो, के वा है, के वा आज अलिकति गाह्रो छ, के वा चोत्तो भनेर भन्न सक्छ। त्यस्तो ठाउँमा चाहिँ थोरै गाह्रो छ भन्ने ठाउँमा चोत्तो भन्ने शब्दको वा चोत्तो भन्ने शब्दको प्रयोग हुन्छ है। अनि त्यसपछि दामे देशका, अब तपाईले सोध्नुहुन्छ के वा चोत्तो भनेर तपाईँको साथीले भन्यो भने तपाईले भन्नुहुन्छ दामे देशका, त्यसो भए गाह्रो हुन्छ र भनेर तपाईले सोध्नुभयो दामे देशका, यस्तो ठाउँमा चाहिँ दामे देशका भन्ने शब्दको प्रयोग हुन्छ। त्यसो भए गाह्रो छ है भनेको है, दामे देशका। अब अनि तपाईँको साथीले भन्छ माता कोन्दो ओनेगाइसिमास। अब यहाँ एबी राख्दा पनि हुन्छ है, तपाईँले ए यो खाइबा नै बनाऊ, यो कन्भर्सेसन नै छ, एबी एबी है, माता कोन्दो ओनेगाइसिमास भनेर भन्छ उसले चाहिँ। त्यसो भए फेरि अर्को पटक चाहिँ सँगै गरौँ न त, फेरि अर्कोचोटि बोलाउनुहोस् न त है, अर्कोचोटि सँगै खाउँ न त भनेर माता कोन्दो ओनेगाइसिमास। यस्तो ठाउँमा माता कोन्दो भनेको माता भनेको फेरि, कोन्दो भनेको पछि है, फेरि पछि पनि हामी सँगै बसौँ न त, खाउँ न त भनेको। अब चाहिँ हामीले लेसन 9 को भोकाबुलरी र खाइबाहरू लगभग लगभग सकायौँ है। एकदमै इम्पोर्टेन्ट यी शब्दहरू छन्, तपाईँले चाहिँ कण्ठ गर्नुहोला, ख्याल गर्नुहोला, सम्झिनुहोला। अब चाहिँ हामी एकदमै महत्त्वपूर्ण ग्रामरमा जान्छौँ है। ग्रामर झन् महत्त्वपूर्ण छ यो लेसनको। अब हामी ग्रामर सिक्नतर्फ लागौँ। आउनुहोस् लेसन 9 को ग्रामर सुरु गरौँ है। ग्रामर यहाँ सुरुवातमा गा पार्टिकलकै बारेमा सिकाउन खोजेको छ। गा पार्टिकल है। गा पार्टिकल चाहिँ कहाँ प्रयोग गर्ने भन्दाखेरि नाउनसँग, नाउनको पछाडि, जस्तो आरिमास, वाकारिमास, सुकिदेश, किराइदेश, ज्योजुदेश र हेतादेश भन्ने शब्दहरू आयो भने तिनीहरूको अगाडि गा पार्टिकलको प्रयोग हुन्छ भनेर यहाँ चाहिँ सिकाउन खोजिएको छ लेसन 9 मा है। अब हेर्नुहोस्, आरिमास भनेको अघि हामीले पढ्यौँ छ, वाकारिमास भनेको बुझ्नु, सुकी भनेको चाहिँ मन पर्नु, किराई भनेको चाहिँ मन नपर्नु, घृणा गर्नु, ज्योजु भनेको चाहिँ राम्रो, हेता भनेको खराब है, नराम्रो। यस्तो यी शब्दहरूको अगाडि चाहिँ गा पार्टिकलको प्रयोग हुन्छ भनेर हामी लेसन 9 मा सिक्छौँ है। हेर्नुहोस्, लेसन 9 का केही उदाहरणहरू, केही किताबमा भएका लेसन उदाहरण र केही मैले आफूले केही थप गरिदिएको छु तपाईँहरूको लागि। हेरौँ उदाहरणहरू। वाताशी वा इतारिया रेउरीगा सुकी देश है, सुकी देश पछाडि अगाडि के आयो त गा पार्टिकल आयो। मलाई इटालियन खाना, मैले नेपालीमा तपाईँलाई पछाडि लेखिदिएको छु है, यसको अर्थ चाहिँ इटालियन खाना मनपर्छ, वाताशी वा इतारिया रेउरीगा सुकी देश। अर्को हेर्नुहोस् उदाहरण, वाताशी वा निहोङ्गोगा वाकारिमास। वाकारिमासको अगाडि पनि गा पार्टिकल आउँछ भनेर हामीले पढ्यौँ है। वाकारिमास, वाताशी वा निहोङ्गोगा वाकारिमास भनेको म चाहिँ जापानी भाषा बुझ्न सक्छु वा बुझ्छु भन्ने ठाउँमा चाहिँ नि वाताशी वा निहोङ्गोगा वाकारिमास। अब यहाँ तपाईँले वाताशी वा एगोगा वाकारिमास, वाताशी वा इन्दोगोगा वाकारिमास, वाताशी वा नेपारुगोगा वाकारिमास, जे भाषा आउँछ अब यहाँ तपाईँले आफैले प्र्याक्टिस गर्नुहोस् अरू शब्दहरू राखेर है। अर्को लेख्नुहोस् वाताशी वा कुरुमागा आरिमास। मसँग चाहिँ के छ, कुरुमा भनेको कार भनेर हामीले अगाडि पढिसकेका छौँ है। कुरुमागा आरिमास, आरिमास भन्ने शब्दको अगाडि पनि गा पार्टिकल आयो है। वाताशी वा कुरुमागा आरिमास, मसँग चाहिँ के छ, कार छ। अर्को हेर्नुहोस्, अब योसम्म चाहिँ यी किताबमा भएका उदाहरणहरू हुन् है। यी तलका उदाहरण मैले तपाईँलाई थप गरिदिएको तीनवटा थप उदाहरणहरू हेर्नुहोस्। वाताशी वा इतारिया रेउरीगा किराई देश। अब यहाँ हामीले यही सुकी देशलाई यहाँ किराई देश लेख्यौँ है। माथि हामीले गा सुकी देश भनेको मलाई मनपर्छ भन्नेमा गऱ्यौँ। अब यहाँ गा किराई देश, गा किराई देश भनेको मन पर्दैन है। मलाई इटालियन खाना चाहिँ के भन्छ, मन पर्दैन। वाताशी वा इतारिया रेउरीगा किराई देश। अब तपाईँले यहाँ इतारियाको ठाउँमा अरू राख्नुहोस्, नेपारू राख्नुहोस्, इन्डो राख्नुहोस् वा केही अरू चाइनिज राख्नुहोस् होइन, च्युगोकु राख्नुहोस्, अब जे राख्नुहुन्छ, खाङकोकु राख्नुहोस्। खाङकोकु भनेको चाहिँ कोरिया है, कोरियालाई चाहिँ जापानी भाषामा खाङकोकु भनेर भनिन्छ, लेख्नुहोस् है। तपाईँलाई यो शब्द पनि काम लाग्न सक्छ। खाङकोकु, खाङकोकु भनेको कोरिया, च्युगोकु भनेको चीन। अब अर्को हेर्नुहोस्, अर्को उदाहरण, वाताशी वा उतागा जोजु देश। वाताशी वा उतागा जोजु देश, गा जोजु देश, जोजुको अगाडि पनि गा पार्टिकल आयो है। म चाहिँ गीत एकदमै राम्रोसँग गाउन सक्छु, म गीतमा चाहिँ निकै खतरा छु भनेको हो यो है। वाताशी वा उतागा जोजु देश, मेरो स्वर एकदमै मिठो छ भन्नुहोस् वा जे भन्नुहोस्, मलाई चाहिँ गीत राम्रोसँग गाउन आउँछ भन्ने ठाउँमा चाहिँ वाताशी वा उतागा जोजु देश। अब वाताशी वा दान्सु गा हेता देश, गा हेता देश, गा हेता देश, हेताको अगाडि पनि गा पार्टिकल आयो है। त्यसैले वाताशी वा दान्सु गा हेता देश, मलाई चाहिँ नाच्न राम्रो आउँदैन अथवा एकदमै नराम्रो नाच्छु म, खराब नाच्छु भन्ने ठाउँमा वाताशी वा दान्सु गा हेता देश भन्ने हामीले वाक्य बनायौँ। हेर्नुहोस् है, यसरी चाहिँ नि गा पार्टिकलको प्रयोग हुन्छ। खालि तपाईँले आरिमास, वाकारिमास, सुकिदेश, किराई देश, ज्योजु देश र हेता देश भन्ने शब्द आयो भने तिनीहरूको अगाडि गा पार्टिकल लाग्छ भन्ने तपाईँले यति मात्रै थाहा पाइराख्नुभयो भने तपाईँलाई चाहिँ नि सजिलो हुन्छ। अब गा पार्टिकलमा हामीले यी कुराहरू सिकेपछि अब नेक्स्ट अर्को सिक्नतर्फ लागौँ है। अब हेर्नुहोस् है, लेसन 9 को ग्रामरमा अब हामी अर्को पढ्छौँ। यहाँ चाहिँ के छ भने योकु, योकु, दाइताई, ताकुसान, सुकोसी, आमारी र जेनजेन भन्ने शब्द सिकाउन खोजिएको छ। हेर्नुहोस् है, योकु भनेको चाहिँ धेरै, मैले लेखिदिएको छु नेपालीमा, टिप्नु होला। दाइताई भनेको लगभग, दाइताई। ताकुसान भनेको चाहिँ एकदमै धेरै, सुकोसी भनेको थोरै र आमारी भनेको खासै। आमारी हामीले सायद यसभन्दा अगाडि पनि पढिसकेका छौँ, आमारी भनेको खासै है। अर्को छ जेन जेन, जेन जेन भनेको केही पनि वा कति पनि वा सुको पनि, यस्तो ठाउँमा चाहिँ जेन जेन भन्ने शब्दको प्रयोग हुन्छ है। अब यिनीहरूको उदाहरण अर्थात् रेहरू हेरेपछि तपाईँले सजिलैसँग सिक्न सक्नुहुन्छ है। उदाहरणहरू हेर्नुहोस् है। एइगोगा योकु वाकारिमास भनेको अङ्ग्रेजी चाहिँ धेरै बुझ्छु है, धेरै बुझ्छु। एइगोगा योकु वाकारिमास अथवा मलाई अङ्ग्रेजी धेरै आउँछ भनेको। अर्को हेर्नुहोस्, एइगोगा सुकोसी वाकारिमास, सुकोसी भनेको थोरै है। एइगोगा सुकोसी वाकारिमास भनेको अङ्ग्रेजी चाहिँ थोरै बुझ्छु, थोरै बुझ्छु है। अर्को छ एइगोगा आमारी वाकारिमासेन। आमारी भन्ने शब्द चाहिँ नेगेटिभमा आउँछ है जहिले पनि। आमारी वाकारिमासेन, अङ्ग्रेजी खासै बुझ्दिनँ, वाकारिमासेन अङ्ग्रेजी चाहिँ खासै बुझ्दिनँ। अर्को हेर्नुहोस्, ओखानेगा ताकुसान आरिमास, ओखानेगा ताकुसान आरिमास, पैसा के छ धेरै छ, ओखानेगा ताकुसान आरिमास भनेको पैसा चाहिँ धेरै छ। अर्को हेर्नुहोस्, ओखानेगा जेनजेन आरिमासेन भनेको चाहिँ पैसा कति पनि छैन, अर्थात् हामी सुक्को छैन भनेर जसरी नेपालीमा भन्छौँ नि हैन, जेन जेन आरिमासेन, ओखानेगा जेन जेन आरिमासेन। अर्को शब्द हेर्नुहोस्, कोनो लेसन वा दाइताई वाकारिमास्ता। यो लेसन चाहिँ नि लगभग लगभग बुझे अर्थात् बुझियो भन्ने ठाउँमा दाइताई है, दाइताई सान्जी देश, लगभग 3 बज्यो होला, यस्तो ठाउँमा चाहिँ लगभग भन्ने ठाउँमा चाहिँ दाइताई भन्ने शब्दको प्रयोग गरिन्छ है। कोकोवा सुकोसी सामुई देश, यहाँ चाहिँ अलिकति के छ जाडो छ, कोकोवा सुकोसी सामुई देश, यहाँ चाहिँ अलिकति के छ जाडो छ। अर्को हेर्नुहोस्, कोनो एइगावा जेनजेन ओमोसिरो कुनाई देश, यो फिल्म चाहिँ नि कति पनि रमाइलो छैन, पटक्कै रमाइलो छैन, मनै परेन भन्ने ठाउँमा जेनजेन ओमोसिरो कुनाई देश, जेनजेन भनेको कति पनि है, कति पनि केही पनि भन्ने ठाउँमा जेनजेन शब्दको प्रयोग हुन्छ। त्यसैले कोनो एइगावा जेनजेन ओमोसिरो कुनाई देश, यो फिल्म चाहिँ नि कति पनि रमाइलो लागेन, रमाइलो छैन भन्ने ठाउँमा हामीले प्रयोग गर्यौँ। यसरी चाहिँ नि योकु, दाइताई, ताकुसान, सुकोसी, आमारी र जेनजेन भन्ने शब्दको प्रयोग हुन्छ है। यी शब्दहरू पनि एकदमै धेरै प्रयोग हुने शब्द मध्येका शब्दहरू हुन्, त्यसैले यी शब्दहरू पनि तपाईँले ख्याल गर्नुहोला, राम्रोसँग सिक्नुहोला। अब यति सिकेपछि नेक्स्ट सिक्नतर्फ लागौँ। ल हेर्नुहोस् है, अब हामी ग्रामरमा अर्को कुरा सिक्न जाँदैछौँ। दोन्ना, दोन्ना भन्ने शब्द, कारा भन्ने शब्द र दोषिते भन्ने शब्दको प्रयोग कसरी गर्ने है र कहाँ गर्ने। दोन्ना भनेको कुन अर्थात् कस्तो भनेको हो, दोन्नाको अर्थ चाहिँ है। दोन्ना भनेको कुन अर्थात् कस्तो। कारा भनेको चाहिँ नि यस्तो भएकोले वा यस्तो नभएकोले, एकोले भन्ने ठाउँमा चाहिँ कारा भन्ने शब्दको प्रयोग हुन्छ। र काराको अर्को प्रयोग हुन्छ, हामीले अगाडि पनि पढेका छौँ, बाट भन्ने। तर यहाँ चाहिँ सिकाउन खोजेको यस्तो भएकोले यस्तो गरियो वा यस्तो भएकोले यस्तो गरिन है भन्ने ठाउँमा चाहिँ काराको प्रयोग हुन्छ भनेर यहाँ चाहिँ सिकाउन खोजिएको छ। तर कारा भनेको बाट भन्ने शब्द अर्थमा पनि प्रयोग हुन्छ भनेर हामीले अगाडि सिकिसकेका छौँ। जस्तो दोको कारा दोको मादे इकिमासका, कहाँबाट कहाँसम्म जानुहुन्छ, टोकियो कारा फुकुओका मादे इकिमास, टोकियोबाट फुकुओकासम्म जान्छु। नेपारू कारा निहोनमा दे इकिमास, नेपालबाट जापानसम्म जान्छु, यस्तो ठाउँमा पनि काराको प्रयोग हुन्छ, बाट भन्ने ठाउँमा हैन। अर्को सिकाउन खोजिएको छ दोसिते भन्ने शब्द। दोसिते भनेको चाहिँ किन भन्ने अर्थमा दोसिते भन्ने शब्दको प्रयोग हुन्छ, अर्थात् दोसिते भनेको किन, यसको शब्दको अर्थ चाहिँ त्यही हो। त्यसैले अब यिनीहरूको प्रयोग कसरी गर्ने भनेर हामी केही रेहरू हेरौँ। रेहरू हेरेपछि तपाईँले सजिलैसँग जान्न सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। पहिलो रे हेरौँ, दोन्ना सुपोचुगा सुकिदेशका। अब मानौ यो एले नै सोधेको छ, ए भन्ने व्यक्तिले सोध्यो दोन्ना सुपोचुगा सुकिदेशका, कस्तो चाहिँ तपाईँलाई खेल मनपर्छ अथवा कुन खेल चाहिँ तपाईँलाई मनपर्छ भन्नु पर्यो भने दोन्ना सुपोचुगा सुकिदेशका। बीले भन्छ साखागा सुकिदेश, फुटबल मनपर्छ, अर्थात् तपाईँ भन्नुहोस् अब याक्युगा सुकिदेश, बेसबल मनपर्छ, वा भन्नुहोस् कुरिकेत्तोगा सुकिदेश, क्रिकेट मनपर्छ, जे मनपर्छ है। यसरी चाहिँ यो दोन्ना शब्दको प्रयोग हुन्छ। सँगसँगै हामीले गा भन्ने पार्टिकल सिकिरहेको भएर हामीले यो गा पनि सँगसँगै लगाइरहेका छौँ, यो पनि तपाईँले ख्याल गर्नुहोला है। अर्को हेर्नुहोस्, जिखानगा आरिमासेन कारा। अब कारा भन्ने शब्द हेरौँ, जिखानगा आरिमासेन भन्ने एउटा सेन्टेन्स, सिनबुन हो योमिमासेन भन्ने दुईटा सेन्टेन्स, दुईटा सेन्टेन्सलाई जोड्दा चाहिँ काराको प्रयोग हुन्छ। तर कस्तो ठाउँमा, जिखानगा आरिमासेन कारा, समय नभएकोले, नभएकोले, भएकोले वा नभएकोले, हेर्नुहोस् है हामीले माथि मैले लेखिदिएको छु तपाईँलाई, जिखानगा आरिमासेन कारा, समय नभएकोले सिनबुन ओ योमिमासेन, पत्रिका चाहिँ के गर्दिनँ म, पढ्दिनँ, सिनबुन ओ योमिमासेन। अर्को हेर्नुहोस्, अब यसले भन्छ माई आशा सिनबुन ओ योमिमासका, माई आशा भनेको हरेक बिहान, सिनबुन ओ योमिमासका भनेको पढ्नुहुन्छ र, हरेक बिहान पत्रिका पढ्नुहुन्छ र भनेर सोध्यो। इए योमिमासेन, अह पढ्दिन, जिखानगा आरिमासेन कारा, समय नभएकोले। अब यहाँ सिकाउन खोजेको के हो भने कारा भन्ने शब्द दुईटा वाक्यहरूलाई, दुईटा सेन्टेन्सहरूलाई जोड्न त प्रयोग हुन्छ, तर यसलाई चाहिँ अन्त्यमा राखेर पनि सेन्टेन्स जोड्न सकिन्छ भनेर यहाँ सिकाउन खोजिएको छ। कारा भन्ने शब्दलाई तपाईँको सेन्टेन्सको अन्तिममा पनि राखेर प्रयोग गर्न सकिन्छ भनेर यहाँ सिकाउन खोजेको। हरेक बिहान तपाईँ पत्रिका पढ्नुहुन्छ, माइयासा सिन्बुन हो योमिमासका भनेर सोध्यो भने इए योमिमासेन एउटा शब्द, एउटा सेन्टेन्स है। अह पढ्दिनँ, किन पढ्दिनँ भन्दाखेरि जिखानगा आरिमासेन कारा, समय नभएकोले चाहिँ नै पढ्दिनँ भनेर यसलाई कारा भन्ने शब्दलाई सेन्टेन्सको लास्टमा अर्थात् अन्त्यमा पनि राख्न सकिन्छ भनेर यहाँ सिकाउन खोजिएको छ। अब दोसिते भन्ने शब्द हेरौँ। दोसिते आशा सिनबुन ओ योमिमासेनका भनेर सोध्यो। दोसिते आशा किन बिहान, सिनबुन ओ योमिमासेनका किन चाहिँ तपाईँ बिहान पत्रिका पढ्नुहुन्न भनेर सोध्यो। बीले भन्छ सिनबुनगा आरिमासेन कारा है, सिनबुनगा आरिमासेन कारा, पत्रिका नभएकोले। हामीले यहाँ दुईटा कुरा सिक्यौँ, दोसिते भन्ने शब्दको प्रयोग पनि सिक्यौँ, सँगसँगै गा पार्टिकल आरिमासको अगाडि गा पार्टिकल आयो सिक्यौँ। अर्को के सिक्यौँ, कारा भन्ने चाहिँ कुनै सेन्टेन्सको पछाडि पनि प्रयोग हुन्छ भन्ने यहाँ पनि हामीले सिक्यौँ। हेर्नुहोस् है, सिनबुनगा आरिमासेन कारा, पत्रिका नभएकोले है, पत्रिका नभएकोले भनेर यहाँ चाहिँ दोसिते र काराको प्रयोग दुइटै सिक्यौँ हामीले। अर्को हेर्नुहोस्, क्यौवा हायाको खाइरिमास भनेर तपाईँ कुनै ठाउँमा काम गरिरहेको ठाउँकै कुरा गरौँ ल। तपाईँ कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ, तपाईँले तपाईँको बोसलाई सोध्नुभयो क्यौवा हायाको खाइरिमास, आज चाहिँ चाँडै फर्किन्छु, चाँडै जान्छु है भनेर तपाईँले सोध्नुभयो भने बोसले भन्छ, बीले भन्छ दोस्ते देशका किन भनेर तपाईँले सोध्यो। अब यहाँ चाहिँ के भयो, हामीले दोसिते भन्ने शब्दको प्रयोग गर्यौँ। हेर्नुहोस् है, दोसिते देशका भनेर सोध्यो, किन भनेर, किन जान चाहनुहुन्छ भन्यो। अब तपाईँले भन्नुहुन्छ कोदोमोनो तान्ज्योबी देशकारा है, कोदोमोनो तान्ज्योबी देशकारा अर्थात् कोदोमोनो तान्ज्योबीगा आरिमासकारा है, बच्चाको तान्ज्योबी भनेको बर्थडे अर्थात् जन्मदिन भएकोले, बच्चाको जन्मदिन भएकोले आज चाँडै फर्किन्छु के वा हायाको खायरिमास। यसरी दोन्ना, कारा र दोसिते भन्ने शब्दको चाहिँ नै प्रयोग गरिन्छ है। हवस् त दर्शकबिन, अब भने हामी आजको भाषा कक्षाको अन्त्यमा आइपुगिसक्यौँ। आजको भाषा कक्षा अर्थात् मिन्नानो निहोङ्गोको लेसन 9 चाहिँ तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ हामीलाई आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टी पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रमहरू सधैँ तपाईसम्म अगाडि आइपुग्नेछन्। हवस् त, भाषा कक्षाको अर्को अङ्कमा फेरि भेट्ने बाचा गर्दै आजको भाषा कक्षाबाट सुरेन्द्र नेउपाने बिदा हुन्छु। नमस्कार, सायोनारा।